एमालेबाट निष्कासित नेता भीम रावलले मात्री भुमी जागरण अभियान चलाउने भएका छन्।
नेकपा एमालेबाट निष्कासित एमालेका पूर्व वरिष्ठ नेता भिम रावलले मातृभूमि जागरण अभियान
बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका रावलले मात्री भुमी जागरण अभियान सञ्चालन गरेर देश र जनताको हक र हितका लागि सबै देशभक्त इमान्दार शक्ति, व्यक्ति र समुदायलाई एकताबद्ध गर्ने बताएका छन्।
घोषणा गरेका छन्। यो अभियानबाट सबैलाई देशको हितमा, राष्ट्रको हितमा जोड्ने भन्ने घोषणा गरेका छन्।
देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीहरूको सामना गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ।
हेर्नुहोस् उहाँकै आवाजमा।
स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकांक्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ, उनले भनेका छन्। देशको जनशक्ति र प्राकृतिक स्रोत सर्वप्रथम देशको सर्वोपरि हितमा परिचालित र उपयोग हुनुपर्ने कुरालाई नीति र निर्णयमा स्थापित गर्नुपर्ने उनको भनाइरहेको छ। राजनीति, राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पूरा गर्न माध्यम र।